नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ समयसीमाको पालना, आदर्श र स्पष्ट रूपमा आफ्ना कुरा राख्ने नेता भएको दावी गर्नेहरूको कमी छैन। तर माओवादी केन्द्रभित्र उनलाई ढोँगी भन्नेहरूको पनि कमी छैन। अझ श्रेष्ठसँग प्रचण्डले गरेको एकता नै माओवादी विभाजनको मुख्य कारण रहेको दावा गर्नेहरूको पनि कमी छैन। यस्तोमा श्रेष्ठले लिने जिम्मेवारी, पार्टीको हिस्सेदारी र उनी पक्षीय नेताहरूले गर्ने व्यवहारका कारण माओवादी केन्द्रभित्र युद्ध लडेकाहरूले कहिलेकाहीँ प्रश्न गर्ने गर्छन्। यो विषयले उनलाई खल्लो लाग्ने गरेको भए पनि माओवादी युद्धलाई जनयुद्ध भन्दै श्रेष्ठले प्रशंसा गर्ने गरेका छन्। नारायणकाजी श्रेष्ठ प्रचण्डसँग घुर्की देखाएरै भए पनि सत्ता र शक्तिको स्वाद लिनेमा अग्रपंक्तिमा रहने आलोचनाका बीच झापामा देखिएको घटनाले भने चर्चा पाएको छ। माओवादी केन्द्रले झापाबाट उद्घाटन गरेको तराई मधेस जागरण अभियान अन्तर्गतको कार्यक्रममा देखिएको दृश्यले माओवादीभित्र फेरि कोलाहल मचिएको छ।
तपाईँ यहाँ मलाई सकुस भन्न आउनुभयो हो? हो नि। अनि के त यहाँ कुर्काएर बसेको? म बिदा हुँ। समयको एकदम चाप छ, तर म थोरै कुरा भन्न चाहन्छु। सायद सञ्चालक कार्यक्रमलाई धेरै चाप भयो होला, म बिदा हुन्छु लाग्छ।
श्रेष्ठले कार्यक्रममा बोल्ने क्रममा देखाएको यो व्यवहार अस्वाभाविक रहेको भन्दै आलोचना सुरु भएको छ। तर यो विषय सार्वजनिक रूपमै देखिएपछि अध्यक्ष प्रचण्डले भने सम्हाल्ने कोसिस गरे। प्रचण्डले मञ्चमा देखिएको विवाद थामथुम पार्ने भरमग्दुर प्रयास भने गरे।
मैले उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष कमरेडले बोल्दै गर्दा तपाईहरू बडो ध्यानपूर्वक सुनेको मैले महसुस गर्दै थिएँ। अग्निजी यहाँ आइपुग्नु भएछ, त्यसले उहाँलाई अलिकति के हो भन्ने पर्न गयो। यसमा अग्निजीले अलिकति आत्मसमीक्षा गरेर मेरो गल्ती भए म क्षमा चाहन्छु भनिसकेको हुनाले यसको हामी मूल्याङ्कन समीक्षा त गरौँला, तर यो फेरि ठुलो कुरा होइन, हामी समीक्षा गर्छौं र यसमा काहीँ त्रुटि त्यस्तो छ भने त्यसलाई रियलाइज गर्छौं। म यति चाहिँ फेरि भन्न चाहन्छु।
प्रचण्डले यो विषयमा छलफल र बहस हुने भन्दै सांकेतिक विमति भने राखिसकेका थिए। यस्तोमा माओवादी केन्द्रभित्र आक्रोश चुलिन थाल्यो। सार्वजनिक कार्यक्रममा श्रेष्ठको व्यवहारले माओवादीप्रतिको बुझाइमा खल्लोपना देखिने भनियो। त्यसपछि जागरण कार्यक्रममा सहभागी हुन पूर्व पुगेका श्रेष्ठ बागमतीमा हानिए। बागमतीको चितवनमा पुगेका उनले माफी मागेका छन्।
व्यक्तित्वले त्यसो नगर्ने भए पनि हुन्थ्यो, सही दिए भए पनि हुन्थ्यो, होइन? कतिपयले मलाई मेसेज पनि पठाउनु भएको छ पार्टी बाहिरका साथीहरूले, तपाईँको टावरिङ पर्सनालिटीको त्यो अलिक प्रतिनिधित्व गर्दैन कि भनेर पनि। ती सबै जसलाई त्यस्तो नभए हुन्थ्यो भन्ने परेको छ, जसलाई अलिकति चित्त दुखिया छ, होइन, त्यो सबैप्रति म सकारात्मक धारणा राख्दै सार्वजनिक रूपमै म क्षमा आलोचना गर्न चाहन्छु, क्षमायाचना गर्न चाहन्छु।
श्रेष्ठले देखाएको व्यवहारमा चर्को आलोचना सुरु भएको छ। उनी आफैले पनि यो विषय स्वीकार गरेका छन्। आफूलाई टावरिङ पर्सनालिटी भनेका उनले सबैको सल्लाह सुझाव ग्रहण गरेको भनेका छन्। जुन अभिव्यक्ति दिने क्रममा प्रचण्ड पुत्री समेत रहेकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल पनि सँगै थिइन्। झापामा पुगेका श्रेष्ठले चितवन पुगेर गल्ती गरेको महसुस गरे पनि माओवादी नेता कार्यकर्ताहरूले भने आलोचना गर्न छाडेका छैनन्। अभियान र विवाद। माओवादी केन्द्रका शीर्ष नेताहरू जनतासँग जोडिने भन्दै केराको पातमा भोजन गरिरहेका छन्। बाटोमा भेटिनेसँग संवाद गर्ने र जनताको घरमा जे पाक्छ त्यो खाने भन्दै जागरण अभियानमा होमिएका नेताहरूले जनतामा जागरण ल्याउलान् शङ्का कायमै छ। जनतामा जागरण ल्याउने भनेका उनीहरूले देखाएको व्यवहार र सार्वजनिक कार्यक्रमको स्थितिले पनि अवस्था ठिक बन्दैन कि भन्ने शङ्का, चासो र चर्चा देखिन्छ। उसो त माओवादीलाई फेरि जनतामा लैजाने दाबीसहित गरिएको जागरण सभाको पहिलो दिनमै देखिएको मतभेदले यो अभियानले सफलता प्राप्त गर्ला? जनार्दन वर्षमानलाई अँगालो हालेका प्रचण्डले फेरि नारायणकाजी श्रेष्ठको समूहलाई सम्हाल्नुपर्ने स्थितिले जनतामा आशा सञ्चार गर्न सक्लान्? तमाम प्रश्न र चासो देखिन थालेको छ। सार्वजनिक रूपमा देखिएको विवादमा प्रचण्डले भने बाहिर देखिए जस्तो मतभेद र विवाद नभएको भन्दै पार्टी गतिशील बनिरहेको दावी गरेका छन्।
तपाईले यहाँ नेताहरूको टिम देख्नु भएको छ, हामी कसैको पनि विमति र मतभेद छैन। हामी जनतासँग गएर आफ्नो शक्ति सुदृढ गर्नुपर्ने हुन्छ र जनताको तागतको बलमा नै हामीले फेरि सत्ताको नेतृत्व लिनुपर्छ। अब कहिले कांग्रेससँग कहिले एमालेसँग समीकरण गर्दा माओवादीलाई घाटा मात्रै, काङ्ग्रेस र एमालेलाई फाइदा मात्रै, माओवादीका कारणले उनीहरूले फाइदा उठाउने जो भएको छ त्यो भूल अब हामीले गर्नु हुँदैन। हामीले यो संकल्प गर्यौं।
तर पूर्वको झापामा कमजोर जनमतसहित उभिएको माओवादीले गर्न खोजेको जागरण सभालाई प्रभावकारी बनाउँदै नेताहरूले एकताको सन्देश दिनुपर्नेमा देखाएको व्यवहारले विवाद र अभियानमाथिका प्रश्न थप पेचिला बनेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।